नेपाली कांग्रेस पार्टीको वैशाख 15 गतेकै विज्ञहरू समेतसँगको छलफलपछि हामीले त्यसबेलै अपिल गरेका थियौँ विज्ञप्ति मार्फत कि आरडीटी परीक्षण रोक्नुपर्छ, पीसीआर परीक्षण सम्पूर्ण रूपले गरिनुपर्छ। आखिर त्यो समयमा जिम्मेवार प्रतिपक्षले उठाएका ती आवाजहरू समयमा नसुनिँदै गर्दा, क्वारेन्टाइनहरू व्यवस्थित नहुँदै गर्दा, राहतको प्रक्रियाहरू व्यवस्थित नहुँदै गर्दा जे वितृष्णा र जे आक्रोश भयो त्यसले युवकहरू युवाहरू सडकमा आएको स्थिति भयो। त्यसैले यो बैठक बसिरहेको बेला सही मागहरू राखेर युवाहरूले जे प्रदर्शनहरू गरेका छन् ती प्रदर्शनहरूलाई जे दमनको प्रयत्न भयो त्यसलाई पनि हामीले आलोचना गरिसकेका छौँ र अनसनमा बसेर आफ्नो माग राखिरहेकाहरूलाई केवल गएर हाई हेलो गरेर भेटिराखेर कर्तव्य प्रधानमन्त्रीको पुरा हुँदैन। उनीहरूको मागलाई सम्बोधन गर्ने दिशामा सरकार जानुपर्छ। हामीभित्र आउने विषयवस्तुमा यी विषयवस्तुहरू यस्ता विषयवस्तुहरू पनि आउँछन्। र नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको अहिलेको बैठकले मूलतः नेपाली कांग्रेस पार्टीको महाधिवेशनको कार्यतालिका पारित गरेर यिनै विषयहरूमा छलफल गरेर साँझ टुङ्गिनेछ। नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको असारको 16 गते प्रारम्भ भएको बैठक आज पनि जारी छ। असारको 16 गतेको बैठकले संसदमा प्रस्तावित नागरिकता विधेयक सम्बन्धी विषयमा नेपाली कांग्रेस पार्टीको धारणालाई पारित गरेको छ भने आजको बैठक मूल रूपमा नेपाली कांग्रेस पार्टीको 14औं महाधिवेशनको प्रस्तावित कार्यतालिका उप छलफल गरेर त्यसलाई अन्तिम रूप दिने विषयमा केन्द्रित छ। यहाँहरूलाई जानकारी नै छ कि नेपाली कांग्रेस पार्टीको महाधिवेशन फागुन 7, 8, 9 र 10 गते काठमाडौँमा गर्ने गरी हामीले अघिल्लो वर्ष नै निर्णय गरेका छौँ र महाधिवेशनको तयारीको क्रममा नेपाली कांग्रेस पार्टीको विधानको धारा 72 को उपधारा 4 बमोजिम नेपाली कांग्रेस पार्टीका स्थानीय संरचनाहरूको समायोजनको क्रम चलिरहेको थियो। कोरोनाको महामारी विश्वव्यापी रूपमा फैलिँदै नेपाल पनि त्यसको प्रभावमा परेपछि हामीले स्थगन गर्दै गर्दा 51वटा जिल्लामा हामीले समायोजनको कार्यलाई टुङ्ग्याएर 26वटा जिल्ला बाँकी रहेको र समायोजन टुङ्गिएका जिल्लाहरूमा क्रियाशील संस्था वितरणको प्रक्रिया पनि सुरु भएको अवस्था थियो। कोरोनाको कारण चैत्र महिनाका गतिविधिहरू रोकिए, वैशाख र जेठका गतिविधिहरू पनि सम्पूर्ण रूपले प्रभावित रहे। असारको यो बैठकमा आइपुगे पछाडि हामीले महाधिवेशन फेरि कोरोनाको चुनौतीसँग जुझ्दै अगाडि बढेर महाधिवेशन सम्पन्न गर्ने भनेर निर्णय गरेका छौँ। त्यो निर्णय गरिसके पछाडि पुरानो कार्यतालिका जे छ त्यस बमोजिमै जान व्यवहार त सम्भव छैन। अत नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको यो बैठकमा फागुन 7, 8, 9 को महाधिवेशनको मितिलाई पर नसार्ने गरी, त्यसमा असर नपर्ने गरी समयावधिलाई रात दिन प्रयोग गरेर अधिवेशन गर्ने गरी जे कार्यतालिका प्रस्तावित छ त्यो कार्यतालिका आजको बैठकले अन्तिम रूप दिन्छ। यो कार्यतालिकामा पुग्दै गर्दाखेरि खास गरी एकातर्फ बर्खाको समयको पनि चुनौती अनि साउन भदौ असोजतर्फ कोरोनाको प्रतिकूलता के बन्ला भन्ने खालको पनि विश्लेषण अनि माघमा गएर कतिपय अधिवेशनहरूलाई जे निर्धारित गरेका छौँ त्यसले ताप्लेजुङदेखि हुम्लासम्मको भेगमा हिमाली क्षेत्रमा पर्न सक्ने हिमपातको कारणले पर्न सक्ने असर यी सबैलाई बुझेर पदाधिकारी बैठकबाट आएको विषयलाई अहिले थप सल्लाह परिमार्जन गर्ने क्रममा हामी छौँ र यसलाई आज साँझसम्मको बैठकबाट हामी टुङ्ग्याउनेछौँ। मूलत नेपाली कांग्रेस पार्टीको महाधिवेशनको कार्यतालिकासँग सम्बन्धित विषयमा बैठक भएको भए तापनि यो बैठकमा स्वाभाविक छ अहिलेको समसामयिक राष्ट्रिय राजनीतिको विषयमा पनि छलफल भइरहेको छ र यसमा जाँदै गर्दाखेरि यहाँहरू जान्नुहुन्छ कि सत्तारूढ दलभित्र एक खालको अन्तर्द्वन्द्व चलिरहेको छ। हामीले यसलाई नजिकबाट हेरिरहेका छौँ। यसमा हाम्रो कुनै अलग संस्थागत टिप्पणी छैन, तर हामीले सत्तारूढ दलभित्र द्वन्द्व हुँदै गर्दाखेरि संसद अधिवेशन हठात स्थगित गरिएको विषयलाई चाहिँ हामीले गम्भीरतापूर्वक लिएर पार्टीको प्रवक्ता मार्फत पार्टीको विज्ञप्ति बाहिर गइसकेको यहाँहरूलाई जानकारी नै छ। आजको बैठकमा यो विषयमा पनि छलफल भइरहेको छ। संसदको अधिवेशन आह्वान गर्ने र अधिवेशन अन्त्य गर्ने निश्चित स्थापित विधि र स्थापित परम्पराहरू छन्। प्रतिपक्षी दलसँग पनि परामर्श गर्ने प्रचलनहरू पनि छन्, तर प्रतिपक्षी दललाई परामर्श त छोडौँ, पूर्व सूचना पनि भएन। प्रतिपक्षी दललाई मात्रै होइन, अन्य दललाई मात्रै होइन, स्वयं सम्माननीय सभामुख र राष्ट्रिय सभाको अध्यक्षलाई समेत यस विषयमा परामर्श नगरिएको विवरण यहाँहरू जान्नुहुन्छ। त्यसैले अहिले जे भएको छ राजनीतिक दलभित्रको द्वन्द्वको दुष्परिणाम संसदमा पर्नु हुन्न थियो, र यो जे भएको छ गलत भएको छ भनेर हामीले हाम्रो असहमतिलाई जाहेर गरिसकेका छौँ। आजको बैठकमा यो विषयमा पनि छलफल भइरहेको छ। यहाँहरू जान्नुहुन्थ्यो कि संसदमा थुप्रै विषयवस्तुहरू छलफलका लागि प्रस्तावित थिए। कतिपय विधेयकहरू बिजनेसविहीन थियो संसद भनेर भनिएको कुरासँग हाम्रो विमति छ। सरकार आफैले अगाडि बढाएका विषयहरू थिए, संसदीय समितिहरूबाट पारित भएका विषयहरू थिए। पारित भएका विषयहरूमा हाम्रा सहमति र विमतिहरू आफ्नो ठाउँमा छन्, तर संसदले त्यो विषयलाई टुङ्गो गर्न सक्ने सार्वभौम जो अधिकार राख्दथ्यो त्यसलाई विमुख गरियो। त्यति मात्रै होइन, संसदमा नेपाली कङ्ग्रेस पार्टीकै अगुवाईमा कोभिड-19सँग लड्ने सन्दर्भको त्योसँग सम्बन्धित विषयवस्तु पनि थिए। एकातर्फ नागरिकहरूको जीवन हजारौंको सङ्ख्यामा कोरोनाबाट सङ्क्रमित भइरहेका छन्। राजु सदा एउटा नाम गरेको युवकदेखि अन्य कैयौंको मृत्यु उपचार राम्रोसँग नपाएर भइरहेको अवस्था छ। क्वारेन्टाइनहरू मापदण्डयुक्त नभएर कोकोहोलो मचिएको अवस्था छ। क्वारेन्टाइनमा आत्महत्याको घटनादेखि अस्पताल जानु नपाइकन क्वारेन्टाइनमा मृत्यु भएको घटनादेखि क्वारेन्टाइनमा बलात्कारसम्म भएको घटनाको विवरण छ। सात समुद्र पारिरहेका नेपालीहरू सर्वोच्च अदालतले कल्याण कोषको रकमलाई प्रयोग गरेर लिएर आऊ भन्दै गर्दा पनि सरकारले गम्भीरतापूर्वक ध्यान नदिएर उद्धार गर्ने कुरामा पहिला ढिलाइ अनि उद्धार गर्न सुरु गरिसकेपछि महँगो टिकट दरको मारमा परिरहेको अवस्था पनि छ। त्यसैले अहिले संसदमा यी विषयहरूमा छलफल भएर अहिलेसम्मको समग्र कोभिड-19सँग लड्दै गर्दाको समग्र वस्तुस्थितिको गहिरो विश्लेषण गरेर अब यस पछाडि कसरी युद्ध स्तरीय ढङ्गले जान सकिन्छ भन्ने विषयमा छलफल हुनुपर्दथ्यो, तर ती कुनै कुराहरू नगरिकन संसद हठात स्थगित गरिएको छ। यो विषय पनि अहिलेको छलफलको क्रममा छ। नेपाली कङ्ग्रेस केन्द्रीय कार्य समितिको आजको बैठकमा पार्टीको कार्यतालिकाको अलावा साथीहरूले विविध विषयहरू उठाउँदै गर्दाखेरि यहाँहरू जान्नुहुन्छ खेतीको मौसम छ र कोरोनाको प्रतिकूलताको बीचमा उत्पादनलाई बढाउने कुराको सन्दर्भमा राख्नुपर्ने गम्भीरताको विषय अनि सलहले प्रवेश गरिसकेपछि गरिरहेको असरको विषय, संसदको बिजनेस त त्यो बनेन, तर नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समिति प्रतिपक्षी दलले यो विषयमा पनि छलफलहरू गरिरहेको छ। नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको यो बैठक चल्दै गर्दाखेरि म नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट नेपाली काङ्ग्रेस पार्टीको वैशाख 15 गतेकै विज्ञहरू समेतसँगको छलफलपछि हामीले त्यसबेलै अपिल गरेका थियौँ विज्ञप्ति मार्फत कि आरडिटी परीक्षण रोक्नुपर्छ, पीसीआर परीक्षण सम्पूर्ण रूपले गरिनुपर्छ। आखिर त्यो समयमा जिम्मेवार प्रतिपक्षले उठाएका ती आवाजहरू समयमा नसुनिँदै गर्दा, क्वारेन्टाइनहरू व्यवस्थित नहुँदै गर्दा, राहतको प्रक्रियाहरू व्यवस्थित नहुँदै गर्दा जे वितृष्णा र जे आक्रोश भयो त्यसले युवकहरू युवाहरू सडकमा आएको स्थिति भयो। त्यसैले यो बैठक बसिरहेको बेला सही मागहरू राखेर युवाहरूले जे प्रदर्शनहरू गरेका छन् ती प्रदर्शनहरूलाई जे दमनको प्रयत्न भयो त्यसलाई पनि हामीले आलोचना गरिसकेका छौँ र अनसनमा बसेर आफ्नो माग राखिरहेकाहरूलाई केवल गएर हाई हेलो गरेर भेटिराखेर कर्तव्य प्रधानमन्त्रीको पुरा हुँदैन। उनीहरूको मागलाई सम्बोधन गर्ने दिशामा सरकार जानुपर्छ। हामीभित्र आउने विषयवस्तुमा यी विषयवस्तुहरू यस्ता विषयवस्तुहरू पनि आउँछन् र नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको अहिलेको बैठकले मूलत नेपाली काङ्ग्रेस पार्टीको महाधिवेशनको कार्यतालिका पारित गरेर यिनै विषयहरूमा छलफल गरेर साँझ टुङ्गिनेछ। साथीहरूका केही कारणले तपाईँबाट आएको निमन्त्रणलाई म अस्वीकार गर्दछु भनेर प्रमुख प्रतिपक्षी दलको नेताले भन्न मिल्दैन। अनि प्रधानमन्त्रीजीले एकपटक भेटौँ भन्ने उहाँले आग्रह गरेर टेलिफोन गरे पछाडि प्रतिपक्षी दलको नेताले तपाईँलाई हटाउने जस्तो कुरो आइरहेछ, हाम्रो पनि तपाईँसँग एक ढङ्गको असहमति छ, तपाईँसँग हाम्रा पनि विवादहरू छन्, अनेक विधेयकहरू ल्याएर तपाईँले पनि अनेक उधुम मचाउनु भएको थियो, त्यस कारणले गर्दै गर्दा म तपाईँलाई भेट्न आउन्न भन्ने खालको जवाब पठाउनु पर्थ्यो भन्ने हामीभित्र कसैको पनि अपेक्षा थिएन। तर प्रधानमन्त्रीजीसँगको भेटमा भएको के थियो भन्ने कुरा मुख्य कुरा हो। प्रधानमन्त्रीले त्यसबेला संसदमा चाहिँ भइरहेको कुराहरूको बारेमा उहाँले चर्चा गरेर चाहिँ विधेयकहरूलाई बढाउने सन्दर्भमा चाहिँ उहाँले आफ्नो धारणा राख्नुभयो। प्रधानमन्त्रीले त्यो दिन चाहिँ कुनै सुइँकोसम्म पनि प्रतिपक्षी नेतालाई चाहिँ संसद अधिवेशन स्थगन गराउँदैछु भन्ने दिनु भएन। तपाईँहरूलाई स्मरणै छ, संसद अधिवेशन जुन दिन अन्त्य गरियो, अन्त्य गरिनुभन्दा अघिल्लो दिनको हो प्रधानमन्त्रीजी र प्रतिपक्षी नेताको भेटघाट। सायद प्रतिपक्षी नेता प्रधानमन्त्रीले बोलाउँदै गर्दा संवाद गर्नुहुन्न भन्ने होइन, तर उहाँसँगको हाम्रो विमति आफ्नो ठाउँमा छ, उहाँहरूको घरायसी द्वन्द्व पनि आफ्नो ठाउँमा छ, तर संसदलाई स्थगन गराउने कुरामा हाम्रो विमति आफ्नो ठाउँमा छ। तर के भने जबसम्म उहाँ प्रधानमन्त्री हुनुहुन्छ र जबसम्म पार्टीको सभापति प्रतिपक्षी नेता हुनुहुन्छ, हामीले यस्तो राजनीतिको पनि परिकल्पना गर्नुहुन्न कि संवाद गर्नलाई मुलुकको प्रधानमन्त्रीले अपेक्षा गर्दै गर्दा संवादै नगर्ने भन्ने हुन्न।
र त्यो चाहिँ बमोजिमको भेट हो, यो कुनै अनौठो होइन। र त्यस विषयमा चाहिँ यो कुरामा पनि म ढुक्क रहनलाई मिडियाका साथीहरू मार्फत देशभरिका नेपाली कङ्ग्रेस पार्टीका साथीहरूलाई र नेपाल कम्युनिस्ट पार्टीका साथीहरूलाई पनि खास गरी के म विश्वस्त गराउन चाहन्छु भने नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट उहाँहरूको आन्तरिक जीवनको सन्दर्भमा उहाँहरूको पार्टीमा एकता हुनेछ, उहाँहरूको पार्टीमा विभाजन हुनेछ, उहाँहरूले प्रधानमन्त्रीलाई निरन्तरता दिनुहुनेछ, उहाँहरूले प्रधानमन्त्रीलाई चाहिँ विस्थापित गर्नुहुनेछ, यो उहाँहरूको घरायसी जीवनको कुरा हो। हामी यो विषयसँग सम्पूर्ण रूपले निरपेक्ष छौँ र एउटा जिम्मेवार राजनीतिक दलको रूपमा यो विषयलाई नजिकबाट हेर्ने हाम्रो कर्तव्य बन्छ। तर त्यो विषयमा कहीँ पनि भूमिका खोज्ने कर्म हाम्रो संस्कारले, हाम्रो जिम्मेवारीले हामीलाई दिँदैन। हामी त्यो कुरामा अहिले छैनौँ। हवस्, धेरै सबै।